सबैलाई जय मसीह। म प्रकाश कार्की आज फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि सबै मानिस यो पृथ्वीमा एउटा पापी थियो, अन्धकारमा थियो। तर दाउदले एक समयमा यस्तो एउटा कुरा गरेको छ, जब ऊ बेतशेबासँग चाहिँ ऊ एउटा अनैतिक सम्बन्धमा, ऊ एउटा डरलाग्दो पापमा फस्यो। त्यस पछाडि उसले भजन सङ्ग्रह 32 आइकन यो कुरा गरेको छ, धन्य हो त्यो मानिस। अझ हिब्रू बाइबलमा हिब्रू शब्दले हामी हेर्ने हो भने चाहिँ धेरै धन्य हो त्यो मानिस जसको पाप ढाकिएका छन् र जसको हृदयमा कुनै पनि छल कपट छैन। अनि भजनमा हामी यो पनि पाउन सक्छौँ कि को परमेश्वरको पर्वतमा उक्लन सक्ने, जसको हात निर्दोष छ र जसको हृदय निश्चल छ। अनि यो हुनको लागि चाहिँ यशायाहको पुस्तक 55:6 पनि यो कुरा गर्दछ कि जबसम्म परमप्रभु नजिक हुनुहुन्छ र उहाँलाई खोज अनि उहाँलाई भेट। जो व्यक्ति परमेश्वरको सम्मुख जान्दछ त्यो व्यक्तिको चाहिँ पाप ढाकिएको हुन्छ। अनि दाउदले भनेको छ, हे परमप्रभु परमेश्वर, मेरो पाप चाहिँ तपाईँकै सामुन्ने छ, तपाईँकै सामुन्ने छ र तपाईँको हिसाबले मेरो पापलाई मस्काइदिनुहोस्। जबसम्म हाम्रो सिनहरू, हाम्रो पापहरू हाम्रो अगाडि हुन्छ, हामी परमेश्वरको अगाडि जान सक्दैनौँ। त्यो पापले चाहिँ हाम्रो त्यो पर्दा लगाइएको हुन्छ र यो पापको एकदमै व्यापक पर्दाले छोपिरहेको बेलामा चाहिँ एकजना हिरो म भन्न चाहन्छु, येशू ख्रिस्ट, जो चाहिँ हेर संसारको पाप उठाइ लैजाने थुमा। यूहन्ना 2:29 पदमा आफ्नो चेलाहरूलाई सुसमाचार सुनाउने यूहन्नाले यो कुरा भनेको छ, हेर संसारको पाप उठाइ लैजाने थुमा। अनि येशू ख्रिस्ट चाहिँ प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, पहिलो पत्रुस 2:24 यो लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा आफ्ना पाप बोक्नुभयो, हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। यो पृथ्वीको पाप उठाइ लैजाने थुमा भनेर चाहिँ सुसमाचार यूहन्नाले भनेको थियो। अनि उहाँले पहिलो पत्रुस 2:24 आइकन चाहिँ तपाईँ र मेरो पाप उठाउनुभयो, पाप बोक्नुभयो। येशू ख्रिस्ट चाहिँ पाप, तपाईँ र मेरो पाप क्यारी गर्ने व्यक्ति हो। अनि हाम्रो पाप चाहिँ उहाँमाथि पर्यो, उहाँ चाहिँ पाप बन्नुभयो। उहाँलाई पाप के हो भन्ने कुरा उहाँलाई थाहै थिएन, तर उहाँले चाहिँ तपाईँ र मेरो पाप उहाँले बोक्नुभयो, पापलाई क्यारी गर्नुभयो, उठाउनुभयो। 2 कोरिन्थी 5:21 हामी पढ्नेछौँ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो। येशू ख्रिस्ट एकदमै राइचसनेस, एकदमै धार्मिक व्यक्ति, पवित्र व्यक्ति चाहिँ तपाईँ र मेरो लागि पाप बन्नुभयो। अनि येशू ख्रिस्ट हाम्रो लागि पाप बनेर उहाँ चाहिँ कलवारी क्रुसमा 3.5 घन्टा उभिनुभयो। जब हामी सास फेर्छौँ, जब हामी फेर्छौँ कलवारी क्रुसमा तपाईँले जब त्यो दृश्यलाई हेर्नुहुन्छ भने त्यो दृश्य चाहिँ कस्तो थियो भने हातमा अनि खुट्टामा किल्ला खोपेको थियो। त्यो किल्ला खोप्दै गर्दाखेरि हामी एकचोटि श्वास फेर्दै गर्दाखेरि त्यो झुन्डाइएको येशू ख्रिस्टले चाहिँ खुट्टाको किल्ला खोपेको त्यो बलले चाहिँ सासलाई फेर्नु पर्थ्यो। 3.5 घन्टासम्म उहाँले त्यो एउटा सारा संसारको पाप उहाँले बोक्दै गर्दाखेरि उहाँ कुरूप बनिनुभयो। अनि उहाँले एउटा मुख फुटालिकन पितालाई भन्नुभयो, हे अब्बा, यदि हुन सक्छ भने यो पापको कचौरा मबाट हटोस्। सारा संसारको पापको कचौरा चाहिँ उहाँले पिउँदै हुनुहुन्थ्यो। उहाँ यति कुरूप बन्नुभयो ताकि पिताले सम्म उहाँलाई हेर्न सकेन। अनि पिताले आफ्नो छोराको अनुहार हेर्न नसकिकन बाइबलविदहरूले यो कुरा भन्दछ, आफ्नो पिताले चाहिँ अनुहार यसरी मोड्नुभयो। अनि येशूले पृथ्वीबाट यसरी चिच्याइ चिच्याइकन भन्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु हुँदैछ? पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर एउटा पाप बनाउनु भयो, पाप बनाउनु भयो पिताले। त्यही कारणले गर्दा आज हाम्रो सबै हाम्रो बलले होइन, हाम्रो बुद्धिले होइन, हाम्रो कुनै स्किलले होइन, तर हाम्रो येशू ख्रिस्टको बलिदानले गर्दा आज हामी धर्मी भएका छौँ। हामी एउटा अन्धकारदेखि ज्योतिमा छौँ, हामी पापीदेखि धर्मीमा छौँ। जब हामी यो कुरा हाम्रो माइन्डमा राख्छौँ भने हामी नयाँ सृष्टि। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो कुरा बितिगएको छ, अब नयाँ आएको छ। हामी ख्रिस्टसँगै क्रुसमा टाँगेका छौँ, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। यो कुराको रहस्य जब हामी बुझ्छौँ, हामी धर्मी हुन्छौँ प्रियहरू। अनि पहिलो पत्रुस 1:19 भन्छ, तिमीहरू चाहिँ संसारको सुन र रुपियाँ पैसाले दाम तिरी किनेका होइनौ, तिमीहरू त निष्कोट र निष्कलङ्क थुमाको ख्रिस्टको जस्तो पवित्र रगतले दाम तिरिकन तिमीहरू छुट्याइएका छौ। हामी यो संसारको दाम परेको होइन, हामी चाहिँ येशू ख्रिस्टको दाम परेर किनेको छोराछोरी हो प्रियहरू। अब हामी यो पृथ्वीमा यदि कोही ख्रिस्टमा छ भने चाहिँ त्यो कुनै पनि दण्डको योग्य हुँदैन भनिकन रोमीको पुस्तकले भन्छ। लास्ट एउटा वचन म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, दोस्रो कोरिन्थी 6:2 किनभने उहाँ भन्नुहुन्छ, ग्रहण योग्य समय मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीहरूलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। जब पुत्र येशूमा तपाईँले विश्वास गर्नुहुन्छ, ग्रहण योग्य समय चाहिँ हिजो होइन, भोलि होइन, अहिले हो। जब तपाईँ यो वचन सुन्दै हुनुहुन्छ, तपाईँले क्षमा पाउनुभएको छ। येशूमा विश्वास गर्नुहोस्, तपाईँले क्षमा पाउनुहुन्छ। तपाईँ डरलाग्दो एउटा क्षमा हुन नसक्ने पापहरूको गाँठो बनिकन तपाईँको हृदयमा छ भने आज येशूलाई विश्वास गर्नुहोस्, तपाईँ तुरुन्तै धर्मी हुनुहुन्छ, तुरुन्तै तपाईँ पवित्र हुनुहुन्छ। तपाईँको आफ्नै पवित्रताले होइन, तर ख्रिस्टको पवित्रताले, ख्रिस्टको धार्मिकताले, ख्रिस्टको अनुग्रहले हामी सित्तैमा धर्मी ठहरेका छौँ। यो त कुनै कसैले पैसा तिरेर पाउने चिज होइन, तर यो सित्तैमा पाउने चिज, जुन चाहिँ विश्वासद्वारा हामीले ख्रिस्टमा यो नहल्लिने नहल्लिने राज्य हामीले पक्रेका छौँ। यो चाहिँ विश्वासद्वारा हामीले प्राप्त गर्न सक्छौँ। हस्, धन्यवाद। आज जति पनि तपाईँ म पापी छु, म अपराधी छु, मैले पाप गरेको छु भनेको कारणले तपाईँले भित्र रोग, समस्या, तिरस्कार बोकिरहनु भएको छ। येशूले भन्नुभएको छ, हे सबै बोझले लादिएका र दबेका, म कहाँ म तिमीहरूलाई विश्राम दिन्छु। विश्राम भनेको चाहिँ संसारको यस आराम जस्तो होइन। विश्राम भनेको चाहिँ अनन्तताको विश्राम, जुन चाहिँ सबै पापबाट छुटकारा, पापबाट स्वतन्त्रता, गरिबीबाट स्वतन्त्रता, यो चाहिँ परमेश्वरले दिने विश्राम हो। अनि उहाँको राज्यभित्र पस्नको लागि चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द दिनुहुन्छ, जुन चाहिँ हामीले रुपियाँले किन्न सक्दैन। यो चाहिँ ख्रिस्ट येशूद्वारा मात्रै हामीले प्राप्त गर्न सक्छौँ। जब तपाईँले ख्रिस्टलाई हृदयमा स्वीकार्नुहुन्छ, यो ब्रह्माण्डको सारा युनिभर्सको सृष्टिकर्तालाई तपाईँले स्वीकार्नुहुन्छ, जसले तपाईँ र मलाई पनि आफ्नै स्वरूपमा बनाउनु भयो र पुत्र येशूको अधिकार दिनुभयो। अब हामीलाई सबै आत्मिकी आशिषहरू चाहिँ ख्रिस्टले दिइसक्नु भएको छ एफिसी 1:3 पद अनुसार। अब हामी ख्रिस्टमा हामी एउटै छौँ, किनभने जो परमेश्वरमा एक हुन्छ उहाँमा तिमीहरूको आत्मा पनि एउटै हुन्छ भनेर भन्नुभएको छ। र अब हामी कहिल्यै पनि पापी भनेर हाम्रो माइन्डसेटले हामीलाई दोषाउनु पर्दैन। अब आज तपाईँले यो वचन सुन्नुभएको छ, आज तपाईँलाई म मुख खोलेर भन्न चाहन्छु, किनभने तपाईँ चाहिँ धर्मी हुनुहुन्छ, तपाईँको पाप क्षमा भएको छ। जसै यही कुरा येशूले पनि भन्नुभयो, तिमीहरूको पाप क्षमा भएको छ भन्दै गर्दा येशूलाई यहुदीहरूले ढुङ्गाले हान्न थाले। को हो यो पाप क्षमा गर्न सक्ने अधिकार बोकेको? तर पुत्रले हामीलाई भन्नुभएको, सबै अधिकार मैले तिमीहरूलाई दिएको छु, पापीहरूलाई तिमीहरूले हात राख्नेछौ, धर्मी येशूको नाममा तिमीहरू येशूमा विश्वास गरिकन तिमीहरू धर्मी बन्न सक्छ भन्ने हामीलाई अधिकार दिनुभएको छ। र तपाईँहरू यदि त्यो पापले गर्दा ग्रस्त र रोगमा हुनुहुन्छ भने तपाईँ आज छुटकारा हुनुभएको छ, तपाईँ हिलिङ हुनुभएको छ, चङ्गाई हुनुभएको छ, तपाईँ धर्मी हुनुभएको छ, तपाईँ स्वतन्त्र हुनुभएको छ। हस्, धन्यवाद सबैलाई। जय मसीह।